हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा नेपाली कङ्ग्रेसका नेता प्रदिप पौडेल हुनुहुन्छ। प्रदिप पौडेलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
नेपाली कङ्ग्रेसले बेमौसमको बाजा बजाएर संसद अवरुद्ध गर्न थाल्छ है, किन यस्तो गर्छ काङ्ग्रेसले? आफ्नो एजेन्डाहरूलाई चाहिँ राष्ट्रियकरण गर्नको लागि तपाईँहरूले भ्रष्टाचारको कुरा उठाउनुहुन्न, कहिले पनि व्यथितिको कुरा उठाउनुहुन्न, बलात्कारको घटनालाई तपाईँहरू अहिलेको अवस्थामा आएर छोडिदिनुहुन्छ, निर्मला पन्तको हत्याराहरूलाई कारवाही गर्नुपर्छ भन्ने जनमत छ, तर तपाईँहरू संसद अवरुद्ध गर्नुहुन्छ डाक्टर गोविन्द केसीलाई समर्थन गर्दै, उहाँको मागलाई पुरा गर्नुपर्छ भन्दै।
मतलब यो विषयमा चाहिँ विषयलाई प्राथमिकतामा राख्ने सन्दर्भसँग त्यस्तो भएको हुन सक्छ। गोविन्द केसीको स्वास्थ्य अवस्थाको कारणले अहिले चाहिँ गोविन्द केसी जुन रूपमा हुनुहुन्छ, सरकारले जसरी व्यवस्था गरेको छ, गोविन्द केसीसँगको सम्झौता कार्यान्वयन गर्ने कुरामा व्यवस्था गरेर प्रधानमन्त्री अहिले स्विजरल्यान्डतिर जानुभएको छ। उहाँको स्वास्थ्य अवस्था अत्यन्त गम्भीर र चिन्ताजनक छ। त्यस कारणले त्यो विषय अहिले बढी प्राथमिकतामा परेको अवस्था हो। नेपाली कङ्ग्रेसले तपाईँले उठाउनु भएको भन्नुभएका अरू विषयहरूमा पनि चासो सरोकार नराखेको होइन। ती विषयहरू हामी
तर खोइ चासो सरकार राखेको तपाईँहरूले वाइट बडी खरिद प्रकरणमा यत्रो किसिमको भ्रष्टाचार भयो, संसद अवरुद्ध गर्न सक्नुभयो तपाईँहरूले? सालमा लेखा समितिले प्रतिवेदन दियो नि, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्छ भनेर तपाईँहरूले भन्न सक्नु भएको छ?
होइन, त्यो विषय हामी
आज जनताको बिचमा जान सक्नु भएको छ प्रदीपजी?
होइन, त्यो विषय हामीले छोडेको छैन। त्यो विषय हामीले छोडेको छैन। त्यो विषय पनि हामीले यसैमा समावेश गरेका छौँ र त्यो जोरदार ढङ्गबाट फेरि हामी उठाउँछौँ। तर अहिलेको सन्दर्भमा चाहिँ गोविन्द केसीको स्वास्थ्यको विषयसँग पनि जोडिएको छ, उनको अवस्थासँग पनि जोडिएको छ, अन्य चाहिँ अस्पतालहरूलाई सङ्घीय सरकारको मातहतबाट हटाएको भन्ने कुरालाई सरकारले छिटो सच्याउनु पर्ने विषयसँग पनि जोडिएको छ। त्यसकारण हामीले कुनै पनि विषय छोडेको छैन, ती सबै विषयहरू हामी उठाउँछौँ। यति बेला गोविन्द केसीको विषय चाहिँ प्रमुख विषयका रूपमा के कारणले आयो भन्दा उनको स्वास्थ्य अवस्था गम्भीर भएका कारणले हामीले त्यो विषयलाई प्राथमिकतामा राखेका हौँ।
तर तपाईँलाई थाहा छ नि हाम्रो देशमा 4 अर्ब 35 करोड भ्रष्टाचार भएको सप्रमाण बाहिर आयो वाइट बडी खरिद प्रकरणमा। खोइ त कङ्ग्रेस बोलेको, कङ्ग्रेस किन मौनता साधिरहेको छ अहिलेको अवस्थामा प्रदीपजी?
होइन, मतलब सबैभन्दा पहिला नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेर वाइट बडीको बारेमा छानबिन हुनुपर्छ भनेर भन्यो। हाम्रो संसदीय दलको नेता, विपक्षी दलको नेताले रोस्टममै उभिएर त्यसको छानबिन हुनुपर्छ भनेर भन्नुभयो र अहिले पनि हामी त्यो कुरा जोरदार ढङ्गबाट उठाइरहेका छौँ, अझ जोरदार ढङ्गले हामीले उठाउनेछौँ। त्यो चाहिँ
तर परिणाम चाहिन्छ जनतालाई, जनताले परिणाम खोजेका छन्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने जनमत हुँदा हुँदै काङ्ग्रेसले पनि भ्रष्टाचारीहरूलाई संरक्षण गर्न चाहेको हो।
होइन, काङ्ग्रेसले भ्रष्टाचारीलाई कुनै पनि हालतमा संरक्षण गर्दैन। हामी कार्यकारी तहमा छैनौँ, त्यसकारण कार्यकारी तहमा भएका व्यक्तिहरूलाई दबाब दिने हाम्रो काम हो। त्यो दबाब दिने कुरामा हाम्रो कुनै कसुर बाँकी रहँदैन। हामीले पार्टीभित्र पनि त्यो कुरालाई जोरदार रूपमा उठाउँछौँ, संसदमा पनि हामी त्यो कुरालाई उठाउँछौँ। त्यसकारण हाम्रो चुनौती हो चाहिँ त्यो त्यसमा जोसुकै परेको भए पनि हामी चाहिँ सरकारले त्यसको छानबिन गरोस्, सत्य तथ्य छानबिन गर्ने कुरामा सहयोग गरोस् र त्यो दोषीहरूलाई अथवा त्योसँग संलग्नहरू सबैलाई कारवाही गरिनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो कुरा हामी भन्छौँ।
तर हाम्रा देशका मुख्य न्यायाधीशहरू पनि सुन प्रकरणमा छ नि परेका छन्, तपाईँलाई थाहा छ। 33 किलो सुन प्रकरणको कुरा गर्दाखेरि अनि तपाईँहरू कुनै एक्सन लिनुहुन्न, कारवाही गर्नुपर्छ भनेर एक शब्द पनि बोल्नुहुन्न।
होइन ऋषिजी, हामीले त्यो कुरा नबोलेको होइन, प्रभावकारी ढङ्गले त्यो आउन सकेको छैन, त्यसलाई मैले स्वीकार्छु। तर हामीले ती कुराहरू नबोलेको होइन, ती कुराहरूलाई ढाकछोप गर्ने हाम्रो कुनै स्वार्थ छैन। हामी ती कुराहरूलाई उठाएर ती सबै विषयमा कारवाही हुनुपर्छ। मलाई लाग्छ इतिहासमा यति धेरै प्रकरणहरू कहिले पनि भएका थिएनन्। जनताले यी सबै कुरालाई विश्लेषण गरेर हेर्दा यति ठुलो निराशा बढ्ने अवस्था छ, सबैतिर भ्रष्टाचार मात्रै छ, कमिसनको खेल मात्रै भएको जस्तो देखिन्छ। सरकारले ती कुराहरूलाई प्रभावकारी ढङ्गबाट चाहिँ ती विषयहरूका विरुद्ध कदम चाल्ने कुनै पनि काम गरेको छैन।
सुन तस्करीहरूलाई कारवाही गर्नुपर्छ भनेर कङ्ग्रेसले बोल्नु पर्यो नि, कहाँ बोलेको छ भन्नुहोस् त? 33 किलो सुन प्रकरणको कुरा गर्दाखेरि
होइन नि, यो बोलेको छैन भन्ने कुरा एकदमै गलत हो। तर तपाईँले भन्नुभएको कुरासँग म के सहमत छु भने सरकारलाई सामान्य ढङ्गले बोलेर चाहिँ सुन्ने अवस्था छैन। दुई तिहाईको दम्ब भएको सरकार यस्तै गतिविधिहरूलाई ढाकछोप गर्न लागिरहेको छ। त्यसकारण हामीले यी विषयहरूलाई लिएर सडकमा आउन जरुरी छ। संसदको भूमिकामा सीमित भएर मात्रै पनि हामीले दबाब सिर्जना गर्न सकिँदैन भन्ने हाम्रो निष्कर्ष बन्दै गएको छ। त्यसकारण जनसमक्ष यी विषयहरू ल्याएर जोरदार ढङ्गबाट हामी यो कुराहरू उठाउने तयारी गरिरहेका छौँ। हामीले व्हाइट बडी प्रकरण, सुन प्रकरण लगायत जति पनि चाहिँ प्रकरणहरू छन् ती प्रकरणका बारेमा, निर्मला पन्तको प्रकरणका बारेमा हामी जोरदार आवाज उठाउँछौँ।
त्यसो भए अब तपाईँहरू सडकमा आउने, संसदबाट केही गर्न नसक्ने अवस्थामा पुग्नु भएको हो?
होइन, मतलब संसदको मर्यादालाई अथवा संसदीय व्यवस्थासँग जोडिएका मान्यताहरूलाई सरकारले ख्याल गरेन। दुई तिहाई भएको कारणले चाहिँ यी सबै कुरालाई व्यवस्था गर्ने, मनपरी गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, लुटतन्त्र मचाउने, सरकारका महत्त्वपूर्ण मान्छेहरू नै त्यहाँ सहभागी हुने, यो खालको जुन प्रवृत्ति देखियो त्यसले चाहिँ अब संसदीय भूमिकाबाट मात्रै सरकार सच्याउने स्थिति रहन्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन। यो विषय हाम्रो पार्टीको बहसको विषय पनि भइरहेको छ। त्यसकारण सडकमा गएर जनताका बीचमा यो विषयहरूलाई राखेर सडकबाटै दबाब दिनुको विकल्प छ भन्ने मलाई लाग्दैन, किनकि एउटा पछि अर्को प्रकरण निरन्तर रूपमा आइरहेको छ। सरकारको चाहिँ सन्देशसँग, यो मेसेजसँग जोडेर हेर्दा सरकार दिन प्रतिदिन बदनाम भएर गएको छ र पनि सरकारका मान्छेहरूलाई कुनै चाहिँ त्यसमा कुनै आपत्ति अथवा त्यसबाट सच्चिनुपर्छ भन्ने कुनै बोध भएको जस्तो पाइँदैन।
होइन, धेरै विषयवस्तु छन् प्रदीपजी हाम्रो देशमा होइन। अब जताततै विकृतिहरू, विसङ्गतिहरू छ, कुरीतिहरू छ, तपाईँलाई थाहा छ, तपाईँले हेर्नु भएको छ। हाम्रो देशको कुरा गर्दाखेरि, अहिलेको परिस्थितिको कुरा गर्दा विदेशी ब्याङ्कमा पैसा राख्ने माथि पनि तपाईँहरूले छ नि कारबाही गर्नुपर्छ भनेर अहिलेसम्म भन्नुभएको छैन। विदेशमा छ नि नेपालीहरूको खाता छ ब्याङ्कमा, स्विस ब्याङ्कमा पैसा छ, त्यो पैसा कसरी राखियो, कालो धनको जम्मा गर्नेहरूलाई पनि तपाईँहरूले कारबाही गर्नुपर्छ भनेर भन्नुहुन्न। किन तपाईँहरू आज सशक्त प्रतिपक्षको रूपमा देखिनु भएन?
होइन, मतलब यो यसरी विदेशी ब्याङ्कमा पैसा राख्ने, कालो धन जम्मा गर्ने अथवा भ्रष्टाचारसँग जोडिएका, अनियमिततासँग जोडिएका कुनै पनि घटनाको ढाकछोप गर्न काङ्ग्रेसलाई जरुरी छैन। काङ्ग्रेस त ती विषयहरूलाई ढाकछोप गरेर न काङ्ग्रेसको सङ्गठन बन्छ, न जनताका बीचमा राम्रो इमेज बन्छ।
तर कङ्ग्रेसकै नेताको छ नि विदेशमा पैसा देखियो, विदेशी ब्याङ्कमा पैसा देखियो राजेन्द्र बजगाईको।
त्यसकारण होइन, मतलब जो कोहीको देखिँदा पनि त्यो चाहिँ काङ्ग्रेसबाट सहयोग लिएर त्यो मान्छे उम्कन बच्न पाउने अवस्था हुँदैन। हामी जो कोहीलाई पनि त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ, कानुन सम्मत ढङ्गबाट चल्नुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। त्यसकारण तपाईँले उठाउँदै उठाएनौँ भन्ने कुरा चाहिँ गलत हो, तर त्यो उठाइ प्रभावकारी हुन सकेन। त्यसलाई हामीले चाहिँ जनसमक्ष लिएर गएर त्यो विषयलाई जोडतोडका साथ उठाउने गरी हामीले चाहिँ कार्यक्रमहरू, योजनाहरू, अभियानहरू अगाडि बढाउनुपर्छ। किनकि यो त एकदमै निरन्तर रूपमा हुन थाल्यो। यो सच्चिने सच्याउने कतैबाट प्रयत्न हुने जस्तो देखिएन। सरकार पुरै यस्ता कमिसनखोरहरूसँग मिल्ने, बचाउने र त्यसैमा रमाउने जुन खालको परिस्थिति देखियो, नैतिकताको कुनै बोध नगर्ने, जनताले के भनिरहेका छन् त्यो बारेमा कुनै सचेत नहुने, यो खालको अनैतिक राजनीति, जनताप्रति अनुत्तरदायी राजनीतिले चाहिँ हामीलाई आशावादी बनाउन सक्दैन, यो व्यवस्थालाई लोकप्रिय बनाउन पनि सक्दैन, यो सरकारले डेलिभर गर्न पनि सक्दैन। यो सन्दर्भमा प्रतिपक्ष सशक्त ढङ्गबाट आउनुपर्छ भन्ने निष्कर्ष हाम्रो छ। त म आफै के स्वीकार्छु भने यी विषयहरू प्रभावकारी ढङ्गले उठ्न सकिरहेका छैनन्। यो प्रभावकारी ढङ्गले उठाउनका निम्ति सडक आन्दोलनको विकल्प छ भन्ने मलाई लाग्दैन।
त्यसो भए अहिलेको अवस्थाको कुरा गर्दाखेरि प्रदिप पौडेलजी, अब नेपाली कङ्ग्रेसभित्र पनि अब नेवी सङ्घलाई कायम राख्ने कि अहिलेकै नेतृत्वलाई निरन्तरता दिने कि महाधिवेशनसम्म नेतृत्व परिवर्तन गर्ने कि तदर्थ समिति गठन गरेर जाने भन्ने विवाद त छ नि।
मतलब यो नेविसंघको बारेमा हेर्नुहोस्, यो नेपाली कङ्ग्रेसमा सधैँ छलफल गरिरहनु पर्ने, काङ्ग्रेसको बिजनेस नै नेविसंघको बारेमा छलफल गर्ने हो जस्तो देखियो। त्यसैले यसलाई चाहिँ हामीले यो ढङ्गबाट हस्तक्षेप गर्ने, हामीले नेतृत्व चयन गरिदिन्छौँ भन्ने नेविसंघका साथीहरूलाई लाग्ने स्थिति बनाइरहने कुरा अन्त्य गरिनुपर्छ। जसरी पनि काङ्ग्रेस पार्टीले अधिवेशन गर्ने वातावरण बनाउँछ, अधिवेशनमा नेविसंघलाई लान्छ। त्यसैले नेताको हातबाट टिका लाउने होइन कि तलैबाट अनुमोदित भएर आउनुपर्छ भन्ने मनोविज्ञान नेविसंघका साथीहरूसँग नबनाएसम्म यो श्रृङ्खला अन्त्य हुँदैन जस्तो छ। त्यसकारण हामी अधिवेशन कसरी गर्न सकिन्छ त्यसका बारेमा छलफल गर्नेछौँ।
त्यसमा अहिलेको नेतृत्वलाई विघटन गरेर नयाँ नेतृत्वमा जाँदैन।
होइन, अहिलेको नेतृत्व विघटन गर्ने भन्ने निष्कर्ष पनि होइन। अझै पहिले नै यसलाई 2 महिना दिएर पुग्दैन, 6 महिना दिनुपर्छ भनेर हामीले भनेका थियौँ। अझै पनि 4 महिना समय थप गरेर यसले अधिवेशन गर्न सक्छ भने त्यो बाटो अपनाउन सक्ने स्थिति पनि हुन्छ।
त्यसमा अब जाँदा जाँदै डाक्टर गोविन्द केसीको मागलाई पुरा गराउनको लागि तपाईँहरू संसद कति दिनसम्म अवरुद्ध गरिरहनुहुन्छ?
अब हेर्नुहोस्, यो त एकदमै अनुत्तरदायी व्यवहार भयो। अब गोविन्द केसीसँग सम्झौता गर्ने, गोविन्द केसीले कुनै नयाँ माग राखेर अथवा चाहिँ कुनै नयाँ विषय ल्याएर अहिले अनसन बसिरहनु भएको छैन। उहाँले आफूसँग भएको सम्झौता कार्यान्वयन होस् भनेर उहाँ अनसन बसिरहनु भएको छ। एउटा उत्तरदायी सरकारले यस्ता विषयमा अनसन बस्नुपर्ने स्थिति बनाउनु हुँदैन थियो। सरकारले अनुगमन राम्ररी गर्नुपर्छ, सरकारले दोषीलाई कारवाही गर्नुपर्छ, दोषी पत्ता लगाउनका निम्ति सरकारले विशेष व्यवस्था गर्नुपर्छ, सरकार प्रभावकारी हुनुपर्छ भनेर जनताले भनिरहँदा कानमा तेल हालेर त्यो कुरा नसुन्ने, त्यो कुरा कसरी स्वाभाविक हुन सक्छ? त्यसकारण यो त एकदम अमानवीय अनुत्तरदायी व्यवहार भयो। अब प्रधानमन्त्री चाहिँ स्विजरल्यान्ड जानुभएको छ, यस्तो गम्भीर अवस्था यहाँ देखिएको छ। त्यसकारण हाम्रो यो ढङ्गको व्यवहारले त न राज्य चल्न सक्छ, न राज्यले चाहिँ कुनै डेलिभर गर्न सक्छ। त्यसैले सरकारको यो चरम लापरवाही सँग यो विषय जोडिएको छ। त्यसैले गोविन्द केसीको ज्यान बचाउनका निम्ति, गोविन्द केसीले गरेका सम्झौताहरू हुबहु लागू गर्नका निम्ति पनि हामीले यो विषयहरू जोरदार रूपमा उठाउँछौँ। संसदमा त्यो आवाज उठाएर हामीले गोविन्द केसीको माग पुरा गर्ने परिस्थिति निर्माण गर्छौँ।
Thank you so much Pradeep पौडेलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रदिप पौडेल।